नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म निर्वाचन फागुन 21 को निर्वाचन र यो निर्वाचनमा यो बीचमा भएका प्रचार प्रसार, दलहरूको सक्रियता, निर्वाचन आयोगको सक्रियता, सँगसँगै आचार संहिताका कुरा, उम्मेदवारका कुरा र पुराना र नयाँ शक्तिको टकरावको कुरा आज म गर्ने प्रयास गर्नेछु। विशेष गरेर निर्वाचन फागुन 21 मा हुँदैछ भनेर भन्नुभन्दा पनि हुन्छ भन्नुपर्ने अवस्था छ। तर यहाँ प्रश्न एउटा छ। आज म काठमाडौँको सहर हिँड्दै गर्दाखेरि माइतीघरमा केही थान युवाहरूले प्लेकार्ड बोकेर बसेका रहेछन्। बोकेका के छन् भन्दाखेरि संसद पुनर्स्थापना हुनु पर्यो। अब यहाँनिर प्रश्न उठ्छ कि आज म मङ्गलबार कुरा गर्दै गर्दा बुधबारको दिन सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको रिट सम्बन्धी पेशी छ भनेपछि बुधबारको दिन नेपालको पोलिटिक्स र यो निर्वाचन के हुन्छ के हुँदैन भन्ने कुरा यसले ख्याल गराउनेछ। तर वास्तविकता के हो त? यो परिवेशमा संसद पुनर्स्थापना सँगसँगै निर्वाचनका कुरा गर्दै गर्दा अब देश कसरी अगाडि बढ्ला त? उम्मेदवारहरूले गरेका गतिविधिलाई कसरी नियालेका छन् आम जनताले? आज म विश्लेषक, स्तम्भकार, नेपाल सरकारका पूर्व प्रशासक जैनेन्द्र जीवनसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
धन्यवाद,
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
अब म तपाईँलाई पहिलो निर्वाचनबाट जान्छु। यो निर्वाचन फागुन 21 गते हुन्छ भनेर भनौँ कि अझै पनि हामी दोधारमा बसौँ?
अब हुन्छ नै भन्नु पऱ्यो, यत्रो तयारी भइसकेको छ, निर्वाचन आयोगले तयारी गरिरहेको छ, सरकार पनि अब कमिटेड छ चुनाव गराउन, सुरक्षा निकायहरूले चाहिँ नि आफ्नो भूमिका खेलिरहेछन्। अब यहाँ त चाहिँ षड्यन्त्रका थ्योरी अनेक बिक्छन्, यो फलानले गराउन दिँदैन अरे, बाह्य शक्तिले यसले यसले भन्ने छ। अब त्यस्तो कुरामा विश्वास गर्ने हो भने त अब त्यो अनुमानैको मात्रै कुरा हुन्छ। तर यथार्थमा अब त्यो मुलुक एउटा कोर्समा गइसक्यो, अब त्यसलाई रिभर्स गरेर त्यहाँबाट झिकेर अर्कोतिर जाने, चुनाव नहुने भयो भने के हुन्थ्यो? त्यसपछि विकल्प के त? अनि गर्ने के त? फेरि यही सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाएर गर्ने, अर्को प्रधानमन्त्री को कहाँबाट ल्याउने त? त्यस कारणले त्यो चाहिँ होला जस्तो मलाई लाग्दैन।
भनेको चुनाव हुनै पर्छ, हुन्छ भनौँ कि के भनौँ?
हुने कोर्समा गएको छ, हुनै पर्छ नि।
हुनै पर्छ। तर यहाँनिर मैले अघि भने नि, अघि म सुरुवाती चरणमै भने सर तपाईँलाई, यो संसद पुनर्स्थापनाको विषय कङ्ग्रेस एमालेका सांसदहरूले उम्मेदवार जुन हस्ताक्षर गरेर लगेर बुझाएका छन्। हामी आज मङ्गलबार कुरा गरिराखेका छौँ, 13 गते, 14 गते पेशी छ। मानिसहरूले धेरै शङ्का उपशङ्का गरिराखेका छन्। जुन चाममा चुनावको माहौल बन्नुपर्ने हो, यो आज मङ्गलबार कुरा गर्दै गर्दा 14 माघलाई पर्खिएर बसेको अवस्था छ भनेर भन्छन्। यसमा सत्यता छ?
पहिले पहिले अब यो संसद विघटनको हरेक पटकको संसद विघटनलाई प्रायः चाहिँ नि के भनेदेखि त्यो असंवैधानिक थिए, ती असंवैधानिक भएको हुँदाखेरिमा हाम्रो अदालतले सक्षमतापूर्वक उल्ट्याइदिएको छ। त्यस कारणले चाहिँ संसद विघटनको चाहिँ नि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षहरू यसपालि पनि संसद विघटनको चाहिँ कहीँ पनि दफै छैन, यो चाहिँ संविधानमा त्यो व्यवस्थै छैन, के कारणले किन चाहिँ यो गरियो, यसो बाहिरबाट संसदभन्दा बाहिरबाट संसदलाई विघटन गरियो, होइन, संसद विघटन गठन गरियो भनेर चाहिँ उहाँहरू चाहिँ लाग्नु भएको छ, होइन।
संसदभन्दा बाहिरबाट सरकार गठन गरियो।
त्यस कारणले चाहिँ उहाँहरू आशावादी हुनुहुन्छ। तर चाहिँ एउटा कुरो के, म कानुनको विद्यार्थी त होइन, तर अदालतले पनि के हेर्ला भनेदेखि त्यो एउटा जेनजी आन्दोलनले ल्याएको चाहिँ विशेष परिस्थितिमा त्यो जेनजी आन्दोलनलाई साम्य पार्न पनि र त्यसपछि उसले खोजेको परिवर्तनलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्दाखेरिमा तत्कालै गर्नुपर्ने कुराहरू थियो। त्यहाँ पर्खेर 2-4 दिन बस्ने, 15 दिन बस्ने, 1 महिना बस्ने, 6 महिनापछि यसो गर्ला भन्ने स्थिति थिएन। देश जल्दै थियो, एक दिन दुई दिन जलेको देश चाहिँ नि महिनौ जल्थ्यो यदि त्यो त्यति बेला चाहिँ सच्याउने काम नभएको भए। त्यस कारणले त्यो गर्ने क्रममा चाहिँ नि पहिले चाहिँ नि अब संसद विघटन गरेर पुनर्चुनाव गराउने भनेपछि हालाकि विभिन्न जेनजी समूहहरूले यो पनि मानेका थिएनन्, हाम्रो माग यति मात्र होइन, एक थान चुनाव गर्नलाई यो गर्ने हो, चुनाव एक ल्याउनु गर्ने हो भनिरहेको थिए।
84को चुनाव 82मा मात्रै हो हाम्रो डिमान्ड भन्दै थिए उनीहरू।
तर त्यतिले त त्यो आखिर त सम्बोधन त भयो नि तत्काललाई। अब त्योभन्दा पछि त अर्को चुनावबाट चाहिँ नि आउने प्रतिनिधिहरूले गर्छन्, सम्बोधन गर्लान् उनीहरूका माग, उनीहरू आफै पनि पार्टीको रूपमा आउँदैछन्, होइन। त्यस कारणले त्यस्तो अवस्थामा गरिएको त्यो आवश्यकताको सिद्धान्तको अनुसरण गरेर गरिएको चिजलाई उल्ट्याउँदाखेरिमा अदालतले पनि त्यसको चाहिँ देशमा के प्रभाव पर्छ, कस्तो अराजकता भोलि होला, के होला, सडकमा के होला, राजनीति कति अन्यल होला, कसो होला भन्ने त हेर्ला नि। अब अर्को कुरा के भनेदेखि जहाँसम्म संविधानको कुरा छ, संविधान सर्वोपरि हो, सबैले मान्नुपर्छ। संविधानले लोकतन्त्रमा त्यही सर्वोच्च हो, संविधान हो, त्यही संविधान बमोजिम उसले व्याख्या गर्ने हो, संविधानको मर्म बमोजिम अपव्याख्या गर्न पाइँदैन।
अन्तिम व्याख्या त त्यही सर्वोच्चै हो।
तर एउटा कुरा हामी भनौँ न, 46 सालको पनि त पञ्चायतको संविधान चाहिँ नि 19 सालको संविधान थियो र त्यहाँ कहाँ लेखेको थियो 46 सालको चाहिँ नि चैत्र 27 गते चाहिँ नि अब राजाले बहुदल मान्ने भने त्यहाँ त दलविहीन पञ्चायत व्यवस्थाको कुरो थियो त। त्यो त किनभने 19 दिनको जनआन्दोलनमा कतिजना मान्छे मरेका थिए, त्यसलाई सम्बोधन गर्न राजनीतिक रूपले चाहिँ राजाले वो गरे। त्यस्तै 62-63 को संविधानमा पनि 62-63मा चाहिँ 63 साल चाहिँ नि वैशाखमा पनि संविधान जुन राजतन्त्रात्मक ऊ थियो त्यसलाई हटाएर चाहिँ नि अर्को संविधान ल्याउने काम भयो र त्यसपछि सडकबाटै चाहिँ त्यसलाई च्यालेन्ज गरेर हटाइयो हो कि नि, त्यो व्यवस्थालाई व्यवस्था परिवर्तन गरियो।
47 सालको संविधान।
त्यस कारणले चाहिँ के भने व्यवस्था परिवर्तन गर्दा, क्रान्ति गर्दा त्यो संविधान भनेको चाहिँ नि के भनेदेखि चाहिँ त्यो सुसुप्त रहन्छ हगि। त्यो क्रान्तिले चाहिँ नि संविधान हेर्दैन, संविधान हेर्ने भए भने त क्रान्ति नै हुँदैन, तीभित्रबाट चाहिँ नि प्रोसेसबाट जान्छ नि हरेक कुरा। त्यस कारणले यस्तो अवस्थामा भएकोलाई चाहिँ उसले उल्ट्याएर देशमा अन्यल सिर्जना गर्ने, अब यति अगाडि बढिसकेको छ देश, यो कोर्समा सबैजना बढिसकेका छन्। अहिले जसले मुद्दा हालेका छन् ती पनि हेर्नुहोस् न, एमाले
निर्वाचनमा होमिएका छन्।
मेन त नेकपा एमाले हो, हामी चुनावै हुँदैन, भाग लिँदैनौँ, यस्तो उस्तो भनिरहेको पार्टी अहिले त चाहिँ एकदम चाहिँ बढी एकदम सक्रिय भएर चुनावमा जान लागेको छ। उसैको पछि पछि लागेर चाहिँ फेरि चाहिँ नि के उसैको लय लयमा लागेर रिट हाल्ने काङ्ग्रेसको पनि एउटा पक्ष, अब काङ्ग्रेसको त त्यो पक्ष नै समाप्त भएर अब नयाँ विशेष अधिवेशन भएर चुनावलाई मान्ने, चुनावको स्वागत गर्ने अर्को पक्ष उसमा आएको छ। त्यस कारण यी सबै कुराबाट पनि यो चाहिँ नि यो संसद पुनर्स्थापना होला भन्ने चाहिँ नि मैले चाहिँ देख्दिनँ।
तपाईँ कानुन नपढे पनि प्रशासन सम्हालेको, स्थिति बुझेको, म त्यसकारण यो प्रश्न सोधिराखेको छु। अघि तपाईँले एउटा आवश्यकताको नेसेसिटीको कुरा गर्नुभयो, आवश्यकताको सिद्धान्त बमोजिम गरिएको यो परिवर्तनमा त्यसलाई सेफ ल्यान्डिङ गराइएको अवस्था छ। तर कानुनले त आवश्यकता हेर्दैन, कानुनले त न्यायालयले त कानुन मात्रै हेर्छ, संविधान मात्रै हेर्छ। कतै यसमा केही अप्ठ्यारो परिस्थिति त आउने होइन भन्ने प्रश्न कि?
अब त्यो कुरो उसले व्याख्या गर्ला। अब यस्तो स्थितिमा उ गरेको हुनाले अहिले अब अहिलेलाई चाहिँ नि यो कोर्समा जान दिउँ भन्ने के व्याख्या गर्ला, त्यसलाई अवैध त उसले भन्दैन। संसद पुनर्स्थापनाको मागलाई चाहिँ नि यो चाहिँ नि खारेज गर्नको लागि चाहिँ नि उसले संसद पुनर्स्थापना हुनै हुँदैन त भन्दैन होइन। तर त्यतिखेर चाहिँ के भने मुलुक अर्कै कोर्समा अगाडि बढिसकेको राजनीतिक कोर्समा, र यसले चाहिँ हामीले चाहिँ नि यसरी चाहिँ यो विषयमा चाहिँ त्यो पक्षलाई पनि हेर्नु पर्यो। किन देश काल परिस्थिति सबै त हेर्छ नि अदालतले पनि। अदालतको काम त सडकमा अराजकता सिर्जना गर्नु त होइन। त्यस कारणले अघि मैले भने नि क्रान्तिले चाहिँ नि संविधानमा भएको व्यवस्थालाई फ्याँकेर अर्को संविधान ल्याउन सक्षम हुन्छ, क्रान्ति भन्ने त्यो हो। अब त्यो कुरो चाहिँ होइन, यो क्रान्ति गरेकै झुट हो, जेनजी आन्दोलन भएको पनि झुट हो, मान्छे असन्तुष्ट भएको, नयाँ संविधान नयाँ चुनावको लागि जानु परेको, राष्ट्रपतिले गरेको आदेश सब झुट हो भन्नु त नमिल्ला नि।
भनेपछि यतातिर नसोचौँ, अगाडि बढौँ होइन त, ब्याक जाँदैन त्यसो भए।
अगाडि बढौँ, जाँदैन। अब अहिले त एमाले र काङ्ग्रेसै पनि यो विषयमा एकदम जोडतोडका साथ लागेको म देख्दिनँ।
तर कहिलेकाहीँ त
तपाईँले भने जस्तो त्यो के अरे त्यो के मण्डलामा चाहिँ नि दुबो मार्ने अलिकति जमात सधैँ हुन्छ त्यहाँ,
तर एउटा कुरा कहिलेकाहीँ साइलेन्टले चाहिँ नराम्रो परिणाम दिन्छ भन्छन् नि। होला तातेको छैन, निर्वाचनतिर गइराखेका छन् दलहरू, उम्मेदवारहरू खटाइराखेका छन्, घर दैलोमा पुगेका छन्, तर त्यो साइलेन्टले कतै अर्को अप्ठ्यारो परिस्थिति ल्याउँदैन?
त्यस्तो नहोला। अदालत पनि त 5वटा न्यायाधीश बस्छन्, संवैधानिक अङ्ग हुन्छ, प्रधान न्यायाधीश छन्, 4वटा न्यायाधीश छन्, त्यो सबैले चाहिँ नि विवेक, आफ्नो विवेक त प्रयोग गर्ला नि। यसको अब उनी पनि त यही समाजका यहीँ बस्ने मान्छे हुन्, भोलि चाहिँ त्यहाँबाट निस्केर चाहिँ घर जान सकिने स्थिति छ कि छैन, भोलि राज्य विहीनताको स्थिति आएर अर्कोचोटि अर्को आन्दोलन फेरि जेनजीको आन्दोलन भयो भने यो देशले थेग्न सक्दैन। अबको पटकमा चुनाव नेताहरू मात्रै चाहिँ के भनेदेखि चाहिँ नि नेताहरू अब हिजो चाहिँ नि हेलिकप्टर चढेर भागेका थिए, अर्कोचोटि त्यो अवसर पनि नपाइन सक्छ कि। त्यस कारणले अब त्यो सब कुरा त विचार गरेरै निर्णय आउला नि प्रबुद्ध न्यायाधीश न्यायमूर्तिहरूको।
हाम्रो पनि अपेक्षा यही छ, तर शङ्का धेरै छ, त्यही भएर मैले यो प्रश्न गरेँ।
अब शङ्का धेरै गर्नुहुन्न, हाम्रो नेपालीहरू सिनिकल छन् कि एकदम शङ्का धेरै, जेमा पनि षड्यन्त्र देख्ने, अब यो यसो यो अब भोलि अर्कोलाई सोध्नुहोस्, त्यो उसले चाहिँ भनिदिन्छ त्यहाँ चाहिँ अहिले फलानु दिल्लीबाट कान फुकेर हो कि वासिङटनबाट कान फुकेर कि बेजिङबाट कान फुकेर चाहिँ यो अहिले न्यायाधीशले यसो गर्छ भनिदिन्छ। अब त्यो उटपट्याङ उटपट्याङ कुरा गर्नलाई नेपालीहरू कम छैनन्।
भनेको माहौल बिगार्ने कुराहरू चाहिँ गर्नुभन्दा माहौल सपार्ने कुरा गरौँ।
गर्न सपार।
त्यसो भए सपारिएको माहौल चाहिँ यसरी बुझौँ नि त। अब सपारिएको माहौल फागुन 21 को सबै दलहरूको टार्गेट छ। यो फागुन 21 को अहिलेको चहल पहललाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? उम्मेदवारी दर्ता, मनोनयन, चुनाव चिन्ह दिइसकेपछिको दलहरूको, चाहे त्यो पुराना हुन् चाहे त्यो नयाँ हुन्, उनीहरूको गतिविधिलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ आजसम्मको गतिविधि?
अब एउटा कुरो चाहिँ के भनेदेखि म त्यो चुनावकै उसमा पनि अरू कुरो त होइन, जस्तो मैले तपाईँलाई त्यो एउटा के भन्छु भने त्यो मनोनयनको लागि चाहिँ नि त्यो आधा आधा घन्टाको समय तोकेर एकै दिन गर्नुपर्ने के थियो, यति गतिसम्म भनेर 2-4 दिनको म्याद दिएको भए भइहाल्थ्यो। त्यो भिडभाड हो नि, त्यहीँ झगडा पर्ने, त्यहीँ एकले अर्कोलाई भेट्ने, दुइटैको चाहिँ जुलुस सुलुस तामझामका साथ बाजागाजाका साथ जान्छन् नि झन्डा हल्लाउँदै, त्यो स्थिति हुन्थेन। अब त्यो एउटा चाहिँ निर्वाचन, अरू त निर्वाचन आयोगले काम गरेको ठिकै छ। अब दलहरू पनि अब चुनाव भनेर लागेर अब फुल उसमा होमिए। अब अस्तिसम्म नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पुरानो दल भनेको उसको चाहिँ नि अब आन्तरिक समस्या थियो, अब त्यो पनि विशेष अधिवेशन गरेर नेतृत्व परिवर्तन गरिसकेर उनीहरू चुनावमै होमिएका छन्। एमाले पनि अब पहिले चुनावमा जान्न भनेर पुनर्स्थापना हो, यो हुँदै हुँदैन चुनाव भन्दा भन्दै पनि अब त्यो कुरो भनाइ छाडेर हुँदै हुँदैन भने मान्छेले आज त त्यो भनेको छैन, हुँदै नहुने कारण के थियो र अब अहिले कसरी भयो त त्यो विश्लेषण गरिदिएको छैन, त्यसै भनिदिने कि कार्यकर्तालाई त्यो गरिरहेको छ। अब रासोपाको चाहिँ त झन् चुनाव भनेर चाहिँ चम्किएर ऊ चाहिँ झन् सक्रियतापूर्वक लागिरहेको छ होइन। त्यस कारणले चाहिँ नि अब चुनावमा अब तर यो जसले अहिले जे भने पनि अन्तिम 7-10 दिनको चाहिँ चित्र जुन प्रवृत्तिले चाहिँ अब चुनावको के होला भन्ने भन्न सकिन्छ। अहिलेदेखि चाहिँ यही हो।
होइन, म प्रिडिक्सनतिर त आज पटक्कै जाँदिनँ, तर अहिले अलिकता फरक देखिएको छ कि यो चुनाव। जस्तै कुनै बेला पार्टीका सभापति, पार्टीका अध्यक्षको नेतृत्वमा पार्टी निर्वाचनमा जान्थ्यो, हो, यो त संसदीय अभ्यास हो नि त। तर अहिले चाहिँ पार्टीबाटै भोलिको कार्यकारी तोकेर निर्वाचनमा जाँदैछन् नि दलहरू, गइराखेका छन् नि, यसलाई कसरी बुझौँ?
अब यसो छ, अब यो के छ भनेदेखि अहिले चाहिँ नि अब दलहरूको पनि अब पुरानो दलहरूको चाहिँ अब धेरै मान्छे असन्तुष्ट थिए उनीहरूको कार्यशैलीबाट, उनीहरूको पुरानो नेतृत्व ग्रहणबाट, अब जे कुरो उनीहरू भ्रष्टाचार बढेको थियो भन्ने त्यो छ होइन। अब त्यस्तै चाहिँ नि सुशासन दिन सकेको थिएन, डेलिभरी राम्रो दिन सकेको थिएन, अनि यी सब कुराले गर्दा मान्छे असन्तुष्ट थिए, निराश थिए। देशभित्र रोजगारी छैन, विकास आर्थिक विकास अपेक्षित रूपमा भएको छैन, मान्छे सबै चाहिँ विदेश जान खोजिरहेछन्, यहाँ श्रम बजार भन्ने कुरो छैन, यहाँ काम पाउँदैन मान्छेले, रोजगार पाउँदैन, श्रम बेच्न पनि विदेशै जानु परेको छ, पढ्न पनि विदेशै जानु परेको छ, अनि उतै गएर हराउने प्रवृत्ति बढेको थियो। गाउँका गाउँ खाली छन्, अघि युवा भन्ने कुरो कहीँ कसैको घरमा परिवारमा देखिँदैन, यस्तो स्थिति थियो। त्यस कारणले चाहिँ के छ भनेदेखि अब यो स्थितिमा हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि जेनजी आन्दोलन भयो, मान्छेको आक्रोश विस्फोटन भयो होइन, मान्छेको असन्तुष्टि विस्फोटन भयो। त्यसपछिको अवस्थामा त्यसलाई आत्मसात गरेर त्यो अब यो मुलुकको समस्या त यस्तो रहेछ, मान्छे किन रिसाएका रहेछन् हामीले भनेर अलिकति चिन्तन गर्नुपर्ने थियो पुरानो दलहरूले, त्यसका नेतृत्वले त्यो गरेनन्। अब त्यसको फलस्वरूप के भयो भनेदेखि चाहिँ उनीहरू आउट भए, उनीहरू इरेलिभेन्ट भए, असान्दर्भिक भए होइन। अब असान्दर्भिक भए भन्दा पनि अब फेरि ओलीले चाहिँ नि अब एमालेमा चाहिँ नि सामदान दण्डभेद गरेर आफै हाँकिरहनु भएको छ।
फेरि नेतृत्व हाँकिराख्नु भएको छ,
हालाकि उहाँको पनि प्रशस्त विरोध चाहिँ भयो हो, यो पहिले जस्तो चाहिँ नि उहाँको एकदम सर्वसम्मत होइन।
सर्वसम्मत होइन।
अब काङ्ग्रेसमा त एक किसिमले विद्रोह नै भएर विशेष महाधिवेशन गरेर पुरानो नेतृत्वले यो स्थिति लिएर आयो, उसका नेतृत्वको उसको कारण अब नयाँ आउनुपर्छ, नयाँ नीति, नयाँ नेतृत्व आउनुपर्छ भनेर आयो। अब रासोपा त त्यही नै चाहिँ हामी चाहिँ जेनजी आन्दोलनकै स्वामित्व अपनत्व लिएर आएर चाहिँ हामी चाहिँ नयाँ वैकल्पिक शक्ति, हामी चाहिँ नयाँ ऊ भनेर आइराखेको छ।
अनि नेकपा?
अब यस्तोमा नेकपाको चाहिँ नि अब त्यति खास यसपालि त्यति ऊ कहीँ पनि देख्दिनँ म, अघि गाह्रो छ, उसले चाहिँ नि तेस्रो चौथो शक्ति बन्न पनि गाह्रो छ।
अब त्यसो भए मलाई बताउनुहोस्, प्रधानमन्त्री जुन भनेर आइरह
प्रधानमन्त्रीको कुरो तपाईँले अघि उठाउनुभयो। प्रधानमन्त्रीको कुरो के हो भनेदेखि अब यो चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको झल्को आयो भन्छन्, हुन नि हो, त्यो ठिकै छ। अब हुन त फेरि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने डिबेट पनि यो मुलुकमा भइरहेछ। अब भोलिको जुन एक टर्मको इलेक्सनपछि त्यो पनि निर्गल हुन्छ, किनभनेदेखि अब साँच्ची नै फेरि चाहिँ नि उही हङ पार्लियामेन्ट भएर चाहिँ यस्तै अस्थिर सरकार गठबन्धन गरेर बस्ने अस्थिर सरकार आउने भयो, त्यहीँभित्र 6-6 महिना एक एक वर्षमा प्रधानमन्त्री अथवा पार्टीहरू मन्त्रीमण्डल चेन्ज हुने गठबन्धन भइरहने भयो भनेदेखि त अब त्यतातिर मुलुक नजाला भन्न नि सकिन्न है।
गठबन्धन गठजोड
किनभने चाहिँ अब यो गठबन्धन धेरै थेग्न, धेरै यही अस्थिर राजनीतिक वातावरण थेग्न यो देशले सक्दैन है। अर्कोचोटि फेरि झन् त्यो जनजी आन्दोलन झन् ठुलो बम पड्किन्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ के छ भने अब त्यसको पनि एउटा पूर्वाभ्यास जस्तो हो, तर त्यसले के बिग्रिया छ र?
यो अहिलेको निर्वाचन
आखिर त चाहिँ के भनेदेखि चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट तोके पनि संसदीय दलबाटै भोलि त्यो नेता नचुनिकन त ऊ आउँदैन। अब एउटालाई प्रधानमन्त्रीको क्यान्डिडेट तोक्ने, तर त्यही दलले भोलि जितेर आएपछि संसदीय दलबाट अर्कोलाई गर्ने त गर्दैन, आखिर गर्ने त अन्ततोगत त उसैलाई हो है, जसलाई तोकेको छ। अब त्यो हुँदाखेरिमा अलिकति व्यक्तिको चाहिँ अलिक पपुलारिटीलाई चाहिँ लोकप्रियतालाई, नेताको लोकप्रियतालाई, किनभने अब हिजो यदि नेता त्यहीँभित्र पनि सर्वसम्मत छैन भने त्यो तोक्नै सक्दैन, त्यहीँभित्र सर्वसम्मत भएर नै तोकिया हो र ऊ पपुलर हुनाले नै तोकिया हो।
सक्दैन।
उसको फेस चेहरा देखाएर, जस्तो काङ्ग्रेसको विशेष अधिवेशनमा के भन्यो भने पुरानै नेतृत्वको फेस लिएर पुरानै जान सक्दैनौँ न हामी खत्तम हुन्छौँ भनेर नै यो कुरा आएको हो होइन, क्रक्स अफ the ऊ त त्यो हो भन्दाखेरिमा त्यस कारणले चाहिँ नि अब त्यो ठिकै छ, त्यो गरेको नराम्रो होइन।
हामी निर्वाचनमा जान सक्दैनौँ।
अब तर चाहिँ के भनेदेखि त्यसमा अब सबै सहमत हुन्छन् भने डिबेट गर्ने हो, नभए गर्नुपर्छ भन्ने कानुनी बाध्यता पनि छैन।
अब त्यसो भए ठ्याक्कै अब पार्टीगत रूपमा जाउँ न त। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो संसदीय दलको नेता भएर प्रधानमन्त्री बन्ने सोचमा हुनुहुन्छ र उहाँ चुनावी मैदानमा हुनुहुन्छ। उसले आफ्नो 11औं महाधिवेशन पनि अर्ली महाधिवेशन सम्पन्न गर्यो, नेतृत्व फेरि तेस्रो कार्यकालका लागि उहाँ हुनुहुन्छ। एमालेको अहिलेको अभियान, निर्वाचन अभियान, निर्वाचन प्रचार प्रसार शैली र उनीहरूको अभिव्यक्तिलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब एमालेको भनौँ न अब शैली त अब उहाँहरूको अब पहिलेदेखि नै उहाँहरू कार्यकर्ता आधारित सङ्गठन हो होइन, क्याडर बेस्ड सङ्गठन हो। अब त्यो अलिकति कार्यकर्ता छन्, तर अब कार्यकर्ताले मात्र मत दिएर चाहिँ नि सरकारमा पुगिँदैन, पूर्ण बहुमत आउँदैन। मैले देख्दाखेरिमा अब ओलीजीले चाहिँ पार्टीभित्र आफ्नो होल्ड कायमै राख्नुभयो अनेक थरी जे गरेर भए पनि, तर त्यो उहाँको चाहिँ नि पहिलो अथवा दोस्रो पनि हुन सक्ने चाहिँ मलाई चाहिँ अलिक गाह्रै देख्छु अहिलेको निर्वाचनमा।
अहिलेको निर्वाचनमा
तेस्रो पोजिसन उहाँको अवश्य आउँछ।
किन किन किन
अब पहिलो र दोस्रो कि काङ्ग्रेस कि रासोपा हुन्छ हेर्नुहोस् है।
होइन, एमालेको त्यो थर्ड पोजिसन भन्दा पुग्ने अवस्था किन?
एउटा त त्यो जेनजी आन्दोलनको कुरामा हो, एउटा त ओलीजीको आफ्नै हेर्नुहोस् पार्टी बाहिर चाहिँ उहाँको अत्यन्त आलोचना छ कि उहाँको छुच्चो मुख, एकपछि अर्को काण्डै काण्ड काण्डै काण्डको चाहिँ त्यो सिलसिला है, छुच्चो मुख, पार्टीभित्र सबैलाई सम्हालेर सबैलाई एक गरेर लान नसक्नुभएको, पार्टी एक किसिमले चाहिँ औपचारिक रूपमा नभए नि अनौपचारिक रूपमा विभाजितै छ हेर्नुहोस् होइन त।
अहिले पनि
अब के अरे ईश्वर पोखरेल अथवा चाहिँ नि अब अस्ति पनि बाहिर त उहाँले भन्नुहुन्न, तर चाहिँ नि भन्नुहोस् न अब चाहिँ योगेश भट्टराई जस्तो मान्छेले टिकट पाएन, उनले आफै प्रश्न गरे कि टिकट भने चाहिँ नि ऊ लिएर आउने हो र त्यहाँ ग्यारेन्टी कार्ड लिएर चाहिँ जित्ने भनेर गरेर जाने हो र भन्नुभयो अघि। त्यस कारणले चाहिँ त्यति चाहिँ नि उहाँको आह्वानमा चाहिँ नि सबै पार्टी एक भएर लागेर गर्न सक्ने स्थिति पनि अलिक कमै छ पहिलेको भन्दा है।
एमाले भित्र
र बाहिरको उसमा चाहिँ नि एमालेमा चाहिँ नि 74 सालमा उहाँ एकदम पपुलर हुनुहुन्थ्यो, 79 सालमा पनि केही न केही हुनुहुन्थ्यो। अहिले आएर बाहिर चाहिँ नि क्याडरभन्दा बाहिर उहाँ त्यति पपुलर हुनुहुन्न। त्यस कारणले
त्यस कारणले यो अवस्था आउन सक्छ। त्यसो भए कङ्ग्रेसको अघि तपाईँले चर्चा गरिराख्नु भएको थियो, अब जेनजी आन्दोलनपछि पहिलोपटक रूपान्तरित भएर आएको चाहिँ कङ्ग्रेसमा देखियो, किनकि उसले परिवर्तन चाहेको रहेछ भनेको विशेष महाधिवेशनलाई टेकेर ऊ चाहिँ नयाँ नेतृत्वसहित निर्वाचनमा होमियो।
नीति र नेतृत्व नयाँ गरे।
यस, अब त्यसो भए कङ्ग्रेसको यो अहिलेको परिवेश र यसको प्रचार शैली र यसको प्रधानमन्त्रीको क्यान्डिडेट जुन सभापतिलाई बनाएर सर्वसम्मतिबाट अगाडि बढ्दैछ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अब काङ्ग्रेसको चाहिँ के छ भन्नुहुन्छ भने काङ्ग्रेसको गगन थापा चाहिँ पार्टीभित्र मात्र होइन, पार्टीभित्र बरु उनलाई धेरै गाह्रो भयो, किनभने पुरानो ओल्ड गार्डहरूले छोडेनन् होइन। अब आखिर त उहाँले चाहिँ नि के भनेदेखि निर्णायक सङ्घर्ष नै गरेर वारका पारमा गएर उहाँलाई त विद्रोह त हो नि, उहाँलाई 5 वर्ष, उहाँलाई र विश्वप्रकाशलाई 5 वर्ष चाहिँ काङ्ग्रेसबाट बाहिर निष्कासनै गरेको थियो है।
त्यो विद्रोह थियो, निलम्बन गरी निष्कासित गरे।
भन्दाखेरिमा यो हदसम्मको चाहिँ अब त्यो चाहिँ पोलिटिकल क्यारियर त समाप्त हुन्थ्यो नि, 5 वर्षको लागि निष्क्रिय भएर अर्को पार्टीमा जाँदैन थियो नि बस्नु पर्दाखेरिमा। त्यसको विरुद्ध लडेर सबै चाहिँ नि तयारीका साथ होइन, साहसका साथ, हिम्मतका साथ गरेको, पार्टीभित्र उनी पपुलर थिए, पार्टीभित्रको 2/3 मेजोरिटी महाधिवेशन प्रतिनिधिहरूको 2/3 बहुमतले चाहिँ उनलाई चाहिँ नेता मान्यो र उनी सफल। तर उनले रिस्क त लिएका हुन्, जोखिम त लिएका हुन्, माने पूर्व संस्थापन पक्षले पनि कुनै कुरो बाँकी राखेको थिएन उनलाई खतम पार्नलाई त भन्दाखेरि। र त्योभन्दा पनि बाहेक चाहिँ उनको पार्टी बाहिर युवाहरूको माझमा र देशभरि नै उनको चाहिँ नि सेलेबिलिटी, उनको चाहिँ नि लोकप्रियता अद्वितीय छ। हेर्नुहोस्, त्यो चाहिँ हामीले मान्नै पर्छ। अब काङ्ग्रेसको चाहिँ एक नम्बर आउनेमा केमा भर पर्छ भने चाहिँ काङ्ग्रेस एक ढिक्का भएर गयो चुनाव उसमा सबै, र भित्र अन्तर्घात भएन हगि।
हो, यहीँनिर प्रश्न।
अब अरू अरू पक्षले, शेखर कोइराला पक्ष अथवा चाहिँ देउवा पक्षका मानिसहरूले अन्तर्घात गरेनन् तल कार्यकर्ता लेभलमा भनेदेखि चाहिँ नि काङ्ग्रेस एक नम्बरमा आउला, राजसभा 2 नम्बरमा आउला भन्ठान्छु म। व्यापक अन्तर्घात भयो भनेदेखि चाहिँ अब त्यो त जे व्यापकै अन्तर्घात भयो भने त तेस्रो शक्तिमा पनि जान सक्छ, होइन भनेदेखि चाहिँ नि त्यस्तो अन्तर्घात धेरै भएको खण्डमा राजसभा पहिला, काङ्ग्रेस दोस्रो हुन सक्छ।
त्यसो भए सभापति अब रासोपाको त आउनै थियो सर, म कङ्ग्रेसको कुरा गर्दैछु, तपाईँले अन्तर्घातको कुरा गर्नुभयो। यो सल्किएको आगो निभिसकेको छ र कङ्ग्रेसभित्र? संस्थापन र इतर भनेर जुन भयो, विशेष महाधिवेशन भयो र नयाँ नेतृत्व आयो।
अब विशेष महाधिवेशन भनेर नयाँ नेतृत्व आयो। अब त्यो पुरानो पक्ष 25-30 जना त अस्ति विशेष महाधिवेशनकै दौरानमा पनि आउनु भएको थियो। अब आउने क्रम चल्छ, आउँदै जान्छन् होइन। तर अहिले पनि जुन त्यो कोर टिम, देउवाको कोर टिमका मान्छेहरू है, हिजो अस्ति भर्खर छुट्टै भेला गर्ने रे भनेर समाचार आयो। 3 दिनसम्म त्यो समाचारको खण्डन भएन, त 3 दिनपछि खण्डन गरियो। किनभने त्यहाँ चाहिँ अब यसो गर्नु त राम्रो हुन्न भनेर अब काङ्ग्रेसको शुभेच्छुक, बुद्धिजीवी, भोटर सबैले त्यसलाई राम्रो मानेनन्। यो चाहिँ गुट संस्कृतिलाई बढावा दिएको, भर्खर चाहिँ नि नेतृत्व चुनिया छ विशेष महाधिवेशनबाट, त्यसको विरुद्ध चाहिँ भेला गर्ने, यो त राम्रो भएन, तिमीहरूलाई थुक्छन् दुनियाँले भनेपछि सायद त्यो फिडब्याकलाई ग्रहण गरेर उनीहरूले त्यो होइन, यो आधारहीन कुरा हो भने मिनबहादुर विश्वकर्माले यो हम गर्न लायो होइन भने। तर त्यो पत्याउने आधार किन छैन भने 3 घन्टाभित्रमा खण्डन आउनुपर्ने यो चाहिँ यहीँको त्यो 3 दिन लाग्यो। र अहिले पनि उहाँहरू चाहिँ नि सबै उहाँहरूको जुन कोर ग्रुप छ अब त्यो चाहिँ नि अब ऊ चाहिँ नि अब गगन थापाहरूलाई चाहिँ सभापति मान्ने, विशेष अधिवेशनको निर्णयलाई स्वीकार गर्ने पक्षमा हुनुहुन्न, अदालतको आदेश पर्खिरहनु भएको छ।
कङ्ग्रेस एक हो त अहिलेको परिवेशमा?
अब अरू औपचारिक रूपमा एक हो, तर उहाँहरूले गगन थापा एन्ड टिमलाई अब जबकि गगन थापाहरूले चाहिँ के गरे भन्नुहुन्छ भने विश्वप्रकाशहरूले उनीहरूले नयाँ निर्वाचित पदाधिकारीहरूले त्यो उताबाट आएको लिस्ट जुन थियो है, उताको मान्छेहरूलाई प्रकाश शरण महत, विमलेन्द्र निधि लगायतका मान्छेहरूलाई टिकट दिएका छन्, केही भनेका छैनन्। अब हिजो र के अरे राष्ट्रिय सभामा पनि
देउबाको निर्णयलाई
देउबाको निर्णयलाई क्यारी आउट गर्नलाई तलदेखि जुन त्यो तल्लो लेभलदेखि चाहिँ जसले भोट हाल्थे प्रदेश सभाका सदस्य, वडाकादेखि लगायत होइन, पालिकादेखि त्यो सब हाल्न लगाए। उनीहरूले त कङ्ग्रेस एक भयो भनेर मानेका छन्। तर अर्कोपट्टिले अब यो हारको पीडा हो, हेर्नुहोस्, यो हारको पीडा, सत्ता र शक्ति गुमेको पीडा। त्यस कारणले केही समयपछि यो मत्थर हुँदै गयो भने चुनावसम्ममा भएर उनीहरूले र गर्न चाहेर पनि अन्तर्घात गर्न सक्ने वातावरण बनेन भने सेफली कङ्ग्रेस एक नम्बरमा आउँछ। तर व्यापक अन्तर्घात भयो भने कङ्ग्रेसको एक नम्बरमा आउने सम्भावना कम देख्छु।
भनेको अहिले यो त्यो रिस क्लेश छ नि कङ्ग्रेसमा सकिसकेको अवस्था छैन। त्यसो भए निर्वाचनमा होमिँदै
त्यो सबैमा होइन, त्यो एकदम तलसम्म त्यो चिरा छैन अब। तर माथि जुन पावरफुल, जुन अहिले धेरै वर्षदेखि सत्ता र शक्तिमा
त्यसले प्रभाव पार्छ कङ्ग्रेसलाई?
हालिमुहाली गरेर बसेको मान्छे माथि जो छन् तिनीहरूका केही मान्छे त हुन्छन् नि, आफ्नो निर्वाचन क्षेत्रमा होलान् होइन, त्यस्तै चाहिँ अब केही न केही तल्लो लेभलमा नि होला नि, त्यसले केही न केही त प्रभावित गर्न सक्छ। अब कति गर्छ त्यो त अब पछि देखिन्छ।
भनेको सभापतिको सक्रियता अहिले भर्खरै निर्वाचित सभापतिको सक्रियता र उहाँले जिल्ला सभापतिहरूलाई काटेको पत्र भनेको आशय के बुझिन्छ भने सञ्चार माध्यमहरूमा के भनेर आयो भने देउवा पक्षका नेताहरूले पनि कङ्ग्रेसलाई सहयोग गरौँ, अहिलेको उम्मेदवारहरूलाई सहयोग गरौँ भन्ने खालको आशयको छ। भनेको देउवाको सपोर्ट बिना गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेस 79कै स्तरमा आउला या के होला?
होइन, अब त्यो कस्तो किसिमको सपोर्ट, अब उनले चाहिँ नि घरै बसेर उसलाई चाहिँ नमान्ने गऱ्यो भने त्यो बेग्लै कुरा, तर चाहिँ सक्रिय भएर चाहिँ नि अब यसलाई हरा, जस्तो चाहिँ 51 सालमा चाहिँ नि गिर्जा मार्कालाई हरा भनेर गणेश मान्छे हिँड्नु भएको थियो, त्यस्तै गऱ्यो भने त के भन्न सकिन्न। तर त्यो गरेर हिँडेको थियो, गिर्जाहरू हिँड्नु भएको थियो 50 सालमा होइन।
किसुनजी हरा भनेर जो हिँडेको थियो।
त्यस कारणले चाहिँ नि त्यस्तो स्थिति गयो भने त भन्नु सक्दिनँ। तर देउवाको त्यो गर्ने शक्ति, हिम्मत, चाहना अथवा चाहना पनि छैन होला। अब उनलाई पनि त्यही वरपरका मान्छेले चाहिँ नि तपाईँलाई यत्रो धोका दियो, यस्तो भयो उस्तो भयो, अब चाहिँ नि यसरी कहाँ उ गर्ने भनेर त उल्काउँछन्। किन त्यहाँ वरपरका मान्छेहरू धेरै चाहिँ नि एकदम आदर्श पात्र छैनन्। हेर्नुहोस्, जसले जे भने पनि त्यो सबैलाई थाहा छ है, कस्ता कस्ता मान्छे छन्। सबभन्दा धेरै मुद्दा लागेको छ भन्नुहोस् त, अख्तियारको भ्रष्टाचारको मुद्दा लागेको चाहिँ मान्छे कहाँ गगन थापाको टिममा छन् कि देउवाको टिममा छन्? अनि तिनीहरूको जनमत फलोइङ कति हुन्छ? उनी होला, उनीहरूसँग पैसा होला, सत्ता होला, शक्ति होला। सत्ता शक्तिमा बसेर चाहिँ दसौँ वर्षदेखि हालिमुहाली गरेर चाहिँ गरेको त्यो बल छ होला, केही मान्छे राखेका छन् होला। त्यतिले मात्रै त अहिलेको नेपालमा अब धेरै मान्छे शिक्षित चेतनायुक्त भइसके।
अब त्यसो भए बडा इन्ट्रेस्टिङ राष्ट्रिय स्वतन्त्र पार्टी 79मा 5 महिनामा जन्मिएको 5 महिनामा 21 सिटसहित चौथो शक्ति भएर संसदमा प्रवेश गर्यो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को विषयमा अहिले धेरै चर्चा पनि भइरहेको छ र रवि लामिछानेले गरेको डिसिजन भनेको स्थानीय तहको प्रमुखलाई प्रधानमन्त्रीको रूपमा उम्मेदवार बनाएर जसरी रासोपा अगाडि बढाएको छ र उसको प्रचार प्रसार शैली जस्तो छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
बडो आक्रामक प्रचार प्रसार शैली छ, लोभ लाग्दो शैली छ। त्यहाँबाट अब चाहिँ के भनेदेखि सामाजिक सञ्जालमा चाहिँ एकदम छाएका छन् उनीहरू है, त्यो मान्नुपर्छ। राम्रोलाई राम्रो भन्नुपर्छ, दक्षतालाई दक्षता भन्नुपर्छ, शक्तिलाई शक्ति भन्नुपर्छ, कन्जुसाइ गर्नुहुन्न। तर चाहिँ उनीहरूको एउटा कुरो म खराब के देख्छु भने त्यो सामाजिक सञ्जालमा उनीहरू एकदम उपस्थिति बलियो छ। ए चाहिँ नि एउटैको 500वटा चाहिँ नि 50वटा चाहिँ नि एकाउन्ट खोलेर पनि त्यसबाट स्ट्याटसहरू लेखेर गर्छन्। त्यसमा त्यतिसम्म त ठिकै थियो, ल गरौँ त्यो कसलाई चाहिँ। तर आफूसँग अलिकति असहमत हुन साथै त्यसलाई गाली गर्ने, एकदम तल्लो स्तरको क्षुद्र भाषा प्रयोग गरेर गाली गलोज गर्नेमा सबभन्दा बढ्ता कम्युनिस्टहरूभन्दा पनि बढ्ता राजसभाको मुख देखिन्छ।
रासोपा।
सबैले भनिरहेको छन्, मैले मात्र भने होइन। अब उनीहरूले भन्ठाने होला नि, यसरी गरेपछि उनी त्यो जसलाई एट्याक गरिआयो त्यसको चाहिँ छवि झन् धमिलिन्छ, झन् त्यसलाई गाली गरेपछि झन् मान्छेले त्यसलाई भोट हाल्दैन भने त्यसको उल्टो पनि प्रभाव पर्न सक्छ है। त्यस कारणले चाहिँ नि अहिलेको मान्छेहरू पढे लेखेका मान्छेहरूले सामाजिक सञ्जाल कसले चलाउँछ? खेतमा किसानी गर्नेले चलाउँछ, सहर बजारमा बस्ने चेतनशील पढे लेखेको बुद्धि मान्छेले चलाउँछ। अब त्यो चलाउने मान्छेले हेर्दाखेरिमा चाहिँ नि कस्तो गाली गर्ने मान्छेहरू रहेछन् यिनीहरू भन्ला कि, अथवा चाहिँ नि होइन यसले त क्या हानेछ यसलाई भनेर थपडी भयो होला, त्यो त विचारणीय कुरा छ। तर आक्रामक प्रचार शैली छ। अब नयाँ शक्ति हो, नयाँ पार्टी हो। त्यति बेला 5 महिनामा 21 सिट ल्याएको थियो भने आज त 5 वर्षदेखि उसले सङ्गठन गर्न 3 वर्ष 4 वर्षदेखि सङ्गठन गर्न पाएको छ। अब 101 पढे लेखेका बुद्धिजीवी मान्छेहरू पनि त्यहाँ छन्, आफ्नो क्षेत्रका पेसा उ गरेका। त्यस कारणले अहिले उसकोले चाहिँ आफ्नो लहर चलेको भन्न सक्छ।
त्यसो भए रासोपाले स्थानीय तहको प्रमुखलाई प्रधानमन्त्रीको पात्रका रूपमा उभ्याएर जसरी अगाडि बढेको छ, यो स्ट्राटेजिकल्ली तपाईँले के देख्नुहुन्छ?
तर अब हेर्नुहोस्, राजसभाको त्यो स्थानीय तहको प्रतिनिधिको कुरा म भनौँला, जो आयो त्यसलाई चाहिँ बोलाएर टिकट दिइहाल्ने, किनभने त्यो एक्सपेन्सन गरिएको पार्टी हो नि, इस्ट्याब्लिस भएको पार्टी त्यहाँ लाइनमा बसेर हामीलाई टिकट चाहिन्छ भनेर त काङ्ग्रेस जस्तो त्यो हुँदा हो, एमाले जस्तो, इभेन राप्रपामा पनि त्यो छ अरे, त्यसले पार्टी चुनाव चाहिँ जित्दैन तर टिकट चाहिएको छ यत्तिकै छ अरे।
त होइन, एमाले जस्तो नेकपा जस्तो त होइन।
अब राजसभा भने ठ्याक्कै त्यसको उल्टो पार्टी हो त्यो।
उसले त चाहिँ आऊ टिकट दिन्छु भनेर भनिरहेको छ। अलिकति प्रमिसिङ मान्छे, अलिकति एउटा पेसा व्यवसाय गरेर नाम कमाएको मान्छे भेट्यो भने भेटेर टिकट दिइहाल्छ त्यहाँ है। र यो किसिमको वातावरण अहिले उसले त्यहाँ भएको छ। र यस्तोमा चाहिँ नि उसले चाहिँ नि सबैलाई तान्न खोज्दाखेरिमा कुलमानलाई पनि तान्न खोज्या हो, तर अब कुलमानसँग चाहिँ नि त्यो भागभन्डामा कुरा मिलेन होइन, अब उनले छोडेर गए। अब त्यस्तै चाहिँ के भनेदेखि चाहिँ नि अब बालेनलाई किन लिएको भन्दाखेरि बालेनको त सङ्गठन छैन, एउटा सानो कोर टिम बाहेक आफ्नो। त्यो किन भन्दाखेरि बालेनको क्रेज छ यहाँ, जुन किसिमको पपुलर भएर उनले मेयरको चुनाव जिते काठमाडौँ जस्तो ठाउँमा, अहिले पनि छ त्यो क्रेज, कतिपय अवस्थामा कायम छ। यसलाई हामीले किन क्यास नगर्ने? अब अर्को कुरो के पर्यो भने रवि लामिछानेलाई गर्नलाई पार्टीको अध्यक्षलाई गर्नको लागि उनको मुद्दा परिरहेछ है। अब त्यो मुद्दा क्लियर नभएसम्म प्रधानमन्त्रीको लागि अथवा संसदमा चुनाव चाहिँ लड्न पाउँछन्, संसदमा भागै लिन नपाउने स्थिति उनको थियो। अहिले फेरि त्यो चुनाव मुद्दा उ गर्न लागेको छ। अब त्यो पनि के हुन्छ, त्यो भोलि अदालतमा मुद्दा परिरहेको छ, थाहा छैन। त भन्दाखेरिमा त्यहाँ प्रधानमन्त्रीमा उनी नै हुने भइदिएदेखि बालेनलाई ल्याउँदैन थिए। हेर्नुहोस्, उनको हुन सक्ने सम्भावना नभएको, कानुनी र उसको अडचनले गर्दाखेरिमा हुन सक्ने सम्भावना नभएको हुँदाखेरिमा अहिले उसलाई ल्याउने, 1-2 वर्ष ऊ प्रधानमन्त्री भयो भनेदेखि चाहिँ त्यसपछि आफू हुन्छ, त्यति उन्जेलसम्म चाहिँ अदालतमा पनि छिटो क्लियर गराउन सकिन्छ भन्ने होला। र उसको पपुलारिटीको नि फाइदा लिनु खोजेको अर्को को छ त, म प्रधानमन्त्री बन्न नसक्ने भएपछि अर्को कसलाई ल्याउँ त भन्दाखेरि सबभन्दा उपयुक्त पात्र, सबभन्दा पपुलर यङ जेनजी आन्दोलनको चाहिँ नि एउटा चाहिँ भन्न एक किसिमको आर्किटेक्ट होइन, त्यो मान्छेले ल्याउनु पाए हुन्छ भने चलाखीपूर्ण कदम हो, स्ट्राटेजिक मुभ हो, ठिक छ
भनेको रासोपाको स्ट्राटेजिक मुभ हो।
बिल्कुल।
तर यो भन्दै गर्दाखेरि जस्तै हरेक पार्टी कार्यालयहरूमा कार्यकर्ताहरू जान्छन्, नेताहरूसँग छलफल गर्छन्, चुनावको बारेमा विश्लेषण गर्छन्। तर रासोपाको पार्टी कार्यालय भन्दा पनि बालेनको बेनको घरमा नेता कार्यकर्ता बढी देखिन्छ। यसले के अर्थ्याउँछ भोलिको रासोपा?
होइन अब उसको सङ्गठन चाहिँ छैन। हेर्नुहोस्, जसले जे जति भने नि बालेनको शुभचिन्तकहरू अब त्यो गए त्यहाँ होइन, अब त्यसले चाहिँ नि कुनै प्यारलल कुनै समानान्तर शक्ति केन्द्र भएको होइन, अहिलेलाई त्यो स्थिति छैन। अहिलेलाई उनीहरू मिलेरै जान्छन्, किनभने रविलाई पनि बालेनको भ्यालु थाहा छ।
होइन, अहिले बाहिर चर्चा के भयो भने बालेन आइसकेपछि रासोपामा रविको साख डाउन हुँदै गयो, रवि ओझेलमा परे।
अब त्यो म देख्दैछु। अब बालेन चाहिँ देश दौडा गरिरहेका छन्, उनलाई चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ प्रचारित गरेपछि जिताउनु पर्यो, त्यसबाट फाइदा पनि लिनु पर्यो, उनको क्रेजबाट फाइदा पनि लिनु पर्यो। अब अहिले हो, तर केही समय पछि चाहिँ नि अब बालेन चाहिँ नि जति ऊ छन् नि अलि एकोहोरो छन्, केही काम पनि गरेका छन्। अहिलेसम्म उनको एउटा राम्रो कुरो के छ भने करप्सनको कुनै चार्ज लागेको छैन, काम गरेका छन्, केही गरौँ भन्ने भावना छ, युवा छ होइन।
दाग छैन, दाग छैन।
तर चाहिँ के भने उटपट्याङ उटपट्याङ स्ट्याटस लेखेर मध्यरातमा अनि फेरि 2 घन्टामा केर्छन् होइन, त्यो अपाच्य कुराहरू लेख्छन्, अब त्यो गाली गर्छन् अरूलाई, प्रेससँग फेस गर्दैनन्, जनतासँग फेस गर्दैनन्, एक्सेसिबल छैनन्, पहुँच छैन मान्छे कार्यकर्ताको, मानिसको, आम मानिसको, सेवाग्राहीको कसैको नि पहुँच छैन होइन। बडो रहस्यमय पात्र जस्तो चाहिँ खुर्र आउँछन् जान्छन्। अब यो सब कुरा उनले आफ्नो चाहिँ व्यक्तित्व कार्यशैलीमा ठुलो सुधार ल्याउनुपर्छ, क्रान्तिकारी सुधार ल्याउनुपर्छ। होइन भने भोलि प्रधानमन्त्री भएपछि 3 महिनामा चाहिँ नि अनपपुलर हुन थाल्छन्। हेर्नुहोस्, किन अब बोल्न पनि त्यस्तै, अब बोल्न साई छन् होइन, बोल्न सक्दैनन्, जबकि रवि त धेरै आर्टिकुलेट छन् होइन, बोल्छन्। अब त्यस कारणले चाहिँ के छ भनेदेखि यो सबै कुरा हेर्दाखेरिमा त्यो उनको क्रेज र उनको पपुलारिटीमा युज गर्ने, त्यसबाट शक्ति आर्जन गर्ने, चुनावमा जित्ने, चुनावमा चाहिँ उयो बनाउने, त्यसपछि देखा जाएगा, त्यसपछि उनलाई बनाउन सकिएन भने सकिएन भन्ने जस्तो। किनभने रवि धेरै चलाख पात्र हुन्। हेर्नुहोस्, रवि धेरै चलाख पात्र हुन् बालेनभन्दा। बालेन सोझा एकोहोरा हुन्। भोलि चाहिँ नि बालेनलाई चाहिँ रविले सधैँ नेता मानेर बासिरहन्छन् भन्ने कुरो म चाहिँ डाउट गर्छु। हेर्नुहोस् है,
ओके, भनेपछि यो स्ट्राटेजिकल्ली गएको हो।
स्ट्राटेजी।
त्यसो भए नयाँ उदायको एउटा रासोपा, रासोपा पछिको पात्रहरू जो स्वतन्त्र पात्रहरू छन् अहिले पार्टी खोलेर हिँडिराखेका छन्, हर्क कुलमानको के देख्नुहुन्छ?
अब कुलमानको चाहिँ नि उनले मिसक्यालकुलेट गरे, अब भागभन्डाको केसमा मिलेन निस्के, त्यति राम्रो प्रस्पेक्ट देख्दिनँ। अब हर्कको चाहिँ नि अब धरानमा जित्लान्, धरानको कन्स्टिट्युन्सीमा जित्लान्। अब अन्त पनि पूर्वमा केही ल्याउँछन् कि, किनभने उनको पनि अब अलि अराजक शैली नै छ होइन, भाषा सबै कुरो उनको। अब उनले एउटा सिम्प्लिसिटी देखाएर श्रम संस्कृति पार्टी भन्ने खोलेका छन्, त्यो पनि एउटा चाहिँ परिवर्तनको झल्को हो। तर चाहिँ उनको धेरै सिट आउला भन्ने म ठान्दिनँ,
अब त्यसो भए नेपाली कम्युनिस्ट पार्टी, तात्कालीन माओवादी, 64को निर्वाचन र अहिले उनीहरूले बोलेका कुराहरू भनेको नेपाली कम्युनिस्ट पार्टीले भनेका अभिव्यक्तिहरूलाई सुन्दाखेरि यो साइलेन्ट किलर हुनेवाला छ भनेर भन्छन्, त्यसमा तपाईँले सत्यता देख्नुहुन्छ? अब हाँसिहाल्नुभयो तपाईँ।
म त देख्दिनँ केही पनि त्यस्तो देख्दिनँ, किनभनेदेखि
किन किन ग्राउन्ड नै छैन उनीहरूको?
अब अहिले रुकुम 2मा चाहिँ प्रचण्ड गएर चाहिँ 10वटा चुनाव क्षेत्र परिवर्तन गरेपछि त्यहाँ गए सेफ देखेर, त्यहाँ उसले चाहिँ नि एमालेसँग मिलेर जनार्दन शर्माले चुनौती दिँदैछन्। ती नै के होला, जित्न त जित्लान् तर नजित्न पनि सक्छन्, त्यति 100% ग्यारेन्टी भएको स्थिति अहिले देखिएन। अब अन्तत चाहिँ हेर्नुहोस्, तपाईँ 64को कुरा गर्नुभयो, 64को जहिले पनि मैले यो भन्ने गरेको छु है, मान्छे अहिले एकै एकै घानमा हालेर कुरा गर्छन्। 64मा त्यो माओवादीले बहुमतको करिब लिएर आए पनि अथवा चाहिँ धेरै ठुलो एक नम्बर पार्टी भए तापनि त्यो त्यतिखेर 10 वर्षदेखि पार्टीहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो गाउँमा आफ्नो ठाउँमा जान सकेका थिएनन् हगि। उनीहरूको आतङ्क र भएको चाहिँ त्यस्तो थियो, उनीहरू जान सकेका थिएनन् र त्यो जनतासँग कनेक्ट थिएन, जनतासँग संवाद गर्न सक्ने जोडिन सक्ने उनी थिएन, बेपत्ता थिए। र अर्को कुरो चाहिँ त्यो आम मतदातालाई पनि त्यो उनीहरूको गढ भएको ठाउँमा जहाँ जहाँ चाहिँ नि कथित जनयुद्धको चाहिँ नि प्रभाव रह्यो त्यो ठाउँमा हेर तैँले हामीलाई भोट नहालिनुहोस् भनेदेखि माथि सेटेलाइटले हामीले हेरिरहेछौँ, भोलि अनि थाहा पाउला छ, भोलि थाहा पाउला छ भने हिजो अस्ति भात पकाएर खान दिएन भनेर मान्छेलाई काट्दै हिँडेको छ, थाहा डराउँदैन मान्छे। त्यस्तो अवस्थामा आएको भोट हो। केही त पपुलर भएर पनि आयो होलान्, किनभनेदेखि चाहिँ नि एउटा निश्चित
भनेको त्यो साख चाहिँ अहिले जोगाउन सक्छ नेकपाले?
अब त्यो त्यस कारणले 64को मैले कुरा किन गरेँ भने यो 64को पनि धेरै बखान गर्नु जरुरी छैन। त्यसपछि उसको घट्दै गएको छ हरेक इलेक्सनमा। यसपालि त चाहिँ नि म चाहिँ नि अब भनौँ न एक नम्बरमा काङ्ग्रेस अथवा रासोपा, अहिलेसम्मको स्थिति हेर्दा एक नम्बरमा अन्तर्घात भएन भने काङ्ग्रेस, 2 नम्बरमा रासोपा र 3 नम्बरमा एमाले आउँछ मोटामोटी रूपमा। अब यति आउँछ यस्तो भन्न त सकिन्न, त्यो अहिले प्रेडिक्सन गर्न सकिन्न अहिले हेर्दाखेरिमा अहिलेको चाहिँ। र चौथो नम्बरमा चाहिँ अब मधेसी दलहरू युनाइट भयो भने उनीहरू आउन सक्छन्। म त चाहिँ उनीहरूको त चाहिँ पाँचौँ चौथौमा आउने पनि गाह्रो देख्छु कि नेकपाको।
नेकपाको? ओहो, भनेपछि अब यो एउटा पाटो भयो। यिनै पार्टीबाट प्रधानमन्त्रीका लागि उम्मेदवार सिफारिस भएका, उम्मेदवारका लागि ठडाइएका व्यक्तिहरू प्रतिस्पर्धामा छन्। मैले सर्लाही 4 र झापा क्षेत्र नम्बर 5 को कुरा गर्न चाहन्छु। 3-4 पटक लगातार रूपमा जितेको, 64मा हारेको, त्यसपछि लगातार जितेको, आफ्नो कर्मथलो बनाएको झापा क्षेत्र नम्बर 5 नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी, जो तपाईँले अघि भन्नुभयो कि उदयमान शक्ति छ र उसले बालेनलाई पपुलरिजमका आधारमा अगाडि सारेको, स्ट्राटेजिकल्ली रूपमा सारेको छ र बालेन पनि त्यहीँ गएर भिडेका छन्। यो क्षेत्रलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब यसो छ, यहाँ कस्तो छ भन्नुहुन्छ भनेदेखि त्यहाँ अब हामीले बाहिरबाट पाएको इन्फर्मेसन अनुसार अब तीभित्रको मान्छे त म होइन होइन, अब भित्र पनि त्यो निर्वाचन क्षेत्रमा पनि भित्र अलिक गाउँ गाउँमा चाहिँ नि ओलीकै पकड छ अरे, ओली नै भन्छन् रे मान्छेले होइन, बुढापाकाहरू पुरानाहरूले। अब ओलीले त्यहाँ काम पनि गरेको छ, बजेट लगेर खन्याएको छ होइन। हामीले देशको बाँकी अरू भागको देशको मान्छेले देख्दा त्यो भ्यू टावर चाहिँ नि अपव्यय साधनको त्यो गर्नु हुँदैन, त्यो दमक जस्तो ठाउँमा त्यो भाडा लाग्न सकेको छैन, त्यत्रो पैसा खर्च गरेर त्यही पैसा पुल बनाउन सकिन्थ्यो, आवश्यक परेको ठाउँमा स्कुल खोल्न सकिन्थ्यो, हस्पिटल खोल्न सकिन्थ्यो, यस्तो काम गरेको भन्छौँ नि हामी। तर त्यहाँको मान्छेले त त्यो भन्दैनन्, हाम्रो क्षेत्रमा ऊ भएको थियो र पो यस्तो ल्याइदिए भन्छन्। हेर्नु यस्तो फरक हुन्छ कि एउटा स्थानीय तरिकाले हेर्ने दृष्टिकोण र एउटा चाहिँ विहङ्गम एउटा म्याक्रो पर्सपेक्टिभमा चाहिँ एउटा चाहिँ राष्ट्रिय दृष्टिकोणबाट हेर्ने उसमा त भन्दाखेरि उनको लगानी छ, उनले त्यहाँ मान्छे पालेका छन्, मान्छेलाई जागिर खुवाएका छन्, मान्छेलाई के गरेका छन्, मान्छे राखेका छन्, त्यो उनीको पकड छ। र साथै चाहिँ के भने उनको विरोध पनि छ, उनको कार्यशैली, उनको अब अनेक काण्डै काण्ड अघि भन्यौँ नि हामीले, उनका मुख छुच्चो मुख लगायतका कुराले जुन राष्ट्रिय स्तरमा विरोध छ त्यो केन्द्रीय त्यहाँ पनि छ हगि। र त्यो विरोधमा चाहिँ खास गरी युवाहरू, सहर बजारमा बसेका, दमकका छेउछाउका दमकमा बस्नेहरू छन्। त्यस कारण के हुन्छ अहिले भन्न सकिँदैन। अब बालेन आएर चाहिँ नि दुईवटा मध्ये एउटाको त अब हार हुन्छ, हेर्नुहोस्, दुईवटा मध्ये एउटा प्रधानमन्त्रीको उम्मेदवारको। त्यस कारणले चाहिँ अहिले यसै भन्न सकिने स्थिति छैन।
भनेको त्यो निर्वाचन देशका लागि कतिको इम्पोर्टेन्ट निर्वाचन हो झापा क्षेत्र नम्बर 5?
त्यो एकदम रोचक हो, इम्पोर्टेन्ट हो। अब दुई दुईवटा हुनेवाला प्रधानमन्त्रीका क्यान्डिडेट भेटिरहनु भएको छ
तर यसलाई केपी ओलीको त उहाँकै क्षेत्र भयो, त्यो ठिक छ, तर बालेन काठमाडौँको मेयर भएको मान्छे वरिष्ठ नेता भएर प्रधानमन्त्रीको उम्मेदवारका रूपमा रासोपाले उभ्याइसकेपछि काठमाडौँमै नलडेर उनी झापा किन गयो होला?
उहाँकै। यो कुरो मैले पनि भनेको, मैले स्ट्याटस पनि लेखेको थिएँ। अब यो चाहिँ के भनेदेखि एक त केपी ओलीको क्षेत्रमा यो लड्न पठाएर भोलि हार्यो भनेदेखि चाहिँ नि यो हराउने नै स्ट्राटेजी हो कि रासोपाको पनि भित्र भन्ने पनि एउटा शङ्का लागेको थियो मलाई। अब त्यो हो कि होइन त्यो पछि हेरौँला, थाहा छैन अहिले, किनभने हार्ने भए त त्यो तर्क लागु हुन्थ्यो, अब जित्न नि सक्छन् भनेपछि अब केपी ओलीलाई चाहिँ नि अब केपी ओलीको र अब यो जेनजी मुभमेन्टको अरूको अब धेरै ठ्याक मिल्दैन,
महानगर प्रमुख हुँदाखेरिको
हुँदाखेरिदेखिकै ठ्याक मिल्दैन। यिनीहरू दुइटै एउटा स्ट्याटस लेखेर गाली गर्ने, एउटा मुखले छुच्चो बोलेर गाली गर्ने है। त्यस कारणले चाहिँ अब त्यसो गर्ने, अब केपी ओलीलाई नै च्यालेन्ज गर्ने भनेर अब त्यो ठाउँमा त अहिले रासोपाका रवि लामिछाने बाँकी रासोपा र बालेनको कुरो मिल्ने भयो है त्यो। त्यस कारणले चाहिँ त्यो गएको, नत्र काठमाडौँमै लड्या भए उनको क्रेज थियो, उनी पपुलर थिए, काठमाडौँबाट त्यत्रो मतान्तरले जितेर आएका, यहाँ स्योर जित्थे होइन, यहाँ स्योर जित्थे। त्यो मध्ये पनि 9वटा कन्स्टिट्युन्सीमा यहाँ चाहिँ नि सबभन्दा सेफ छ भनेर जित्थे। अब त्यसो नगरेर त्यहाँ गएको चाहिँ यो ठिक भयो कि भएन जस्तो लागेको थियो। अहिले हेर्दाखेरिमा अब हेर्दै जाउँ, ठिक बेठिक भन्न सकिने स्थिति छैन।
होइन, उनले रिस्क मोले या पार्टीले त्यसलाई रिस्क मोल्न पठायो या पार्टीको स्ट्राटेजिकल्ली नै उनलाई पठाइयो?
होइन, उनको चाहना नभइकन त त्यहाँ जाने कुरो हुन्न। उनी केटाकेटी होइनन्, म त्यहाँ गएर लड्दिनँ, म यहीँ काठमाडौँबाट लड्छु भने भए पनि रासोपामा उनी welcome नै हुन्थे होइन। र अहिलेकै जस्तो चाहिँ प्रधानमन्त्री क्यान्डिडेट भनेर घुमाउँथे, ठिकै हुन्थ्यो। र उनको पनि चाहना भयो, रासोपावालाहरूको पनि त्यसमा कुरो मिल्यो, दुइटैको चाहना मिल्यो।
चाहना मिल्यो, चाहना भित्रको स्ट्राटेजी के हुन सक्छ?
अब यो ओलीलाई देखाइदिने पनि हुनसक्छ होइन। अब हेर्दाखेरिमा त्यही भनौँ न, ओलीलाई देखाइदिने अनि त्यसपछि किनभने ओलीले धेरै चिडाउने काम गरेका छन् कि
ए भनेको
देउबा बाहेक
साइलेन्ट रूपमा हराउन खोज्या हो,
हल्ला खल्ला गरेर हराउनु खोज्या हो भने के को साइलेन्ट हुने नि गरेर हराउनु खोज्या हो।
हल्ला खल्लै गरेर। खैर अब के होला, हामी अहिले
तर हार्छन् भन्ने ठेगान छैन,
यसलाई हामी प्रेडिक्सन नगरौँ,
नगर्दै ठिक भयो।
त्यसलाई हिम्मत मानौँ कि के मानौँ? बालेनको
हिम्मतै मानौँ न, हिम्मतै मानौँ।
हिम्मतै मानौँ है। अब त्यसो भए सरलाई क्षेत्र नम्बर 4 को कुरा गरौँ। कुनै बेला नेपाली कङ्ग्रेसबाट उम्मेदवार बनेका व्यक्ति अमरेश कुमार सिंह र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उनी उम्मेदवार छन् र काठमाडौँको सेफ जोन, अब सेफ जोन त भन्ने त होला नि ती तीन पटक जितिसकेपछि त काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर भर्खरै विशेष महाधिवेशनबाट नेतृत्व हाँकेर प्रधानमन्त्री भावी प्रधानमन्त्रीका रूपमा चिनिँदै गर्दा सर्लाही 4 मा गगन थापा, त्यो क्षेत्रलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
त्यो क्षेत्र कि त्यहाँको उम्मेदवारी
उम्मेदवारी र क्षेत्र।
क्षेत्र त अब म त्यहाँको मानिस होइन, तर अब मैले पनि अब सबैतिरको अध्ययन गर्दाखेरि के देख्छु भनेदेखि त्यो पहिलेदेखि नै काङ्ग्रेसको मजबुत किल्ला नै रहेको ठाउँ हो होइन। समानुपातिकमा आएको मत अरू विभिन्न, योभन्दा अगाडि महन्त ठाकुरले धेरै समय चुनाव जिते त्यहाँ, र त्यसपछि महन्त ठाकुरले छोडेपछि नेपाली काङ्ग्रेसमा आएरै उसले चुनाव जित्यो अमरेश उसले, र नेपाली काङ्ग्रेस छोडेर फेरि पछि उसले त्यसपछि स्वतन्त्रबाट पनि जित्यो।
स्वतन्त्रबाटै जिते।
त्यसो त्यो हुँदाखेरिमा पनि त्यो बखतमा पनि समानुपातिकमा राम्रै मत आएको थियो काङ्ग्रेसको, त्यो पनि हेरे होला उनले होइन। अब गगन जतिको स्मार्ट उम्मेदवारले त त्यो सबै क्यालकुलेट नगरिकन त्यसै हुइममा त गएको छैन। र अर्को कुरो एउटा चाहिँ त्यो भयो। अब त्यसको सन्देश के भने म जित्छु भन्ने क्यालकुलेसन गरेरै गएका होलान्। हालाकि अब अमरेश नारायण सिंह पनि कमजोर क्यान्डिडेट त होइनन्, तर एउटा कुरो के हुन्छ भनेदेखि अब मधेसको ठाउँमा, गाउँठाउँमा प्रधानमन्त्रीको क्यान्डिडेट हाम्रो उसमा आछ, हाम्रो घर आँगनमा आछ, हाम्रो निर्वाचन क्षेत्रबाट भोलि प्रधानमन्त्री बन्छ भनेपछि त्यो माहौलै अर्को हुन्छ हेर्नुहोस्। त्यस कारणले त्यो पनि एउटा होला। र चाहिँ नि अब त्यहाँ चाहिँ जातपात यताउतिको आधारमा भोट हुन्छ। तराईमा चाहिँ मधेसको चाहिँ एउटा चाहिँ भोटिङ प्याटर्न कस्तो हुन्छ भने यादवले यादवलाई नै क्यान्डिडेट खोज्छ धेरै जसो, होइन, भूमिहारले भूमिहारलाई नै खोज्छ। त्यो सब अब के कसो छ त्यो सब हिसाब गरेरै गगन गएका होलान्। अब गगनै गइसकेपछि उनले जित्ने सम्भावना म धेरै प्रबल देख्दछु है। गगन हार्ने र अमरेश जित्ने चाहिँ अलिक कमै होला। अमरेशले अलि आत्तिएको जस्तो पोस्चर पनि अलि देख्छु, होइन। अनि त्यसपछि अब र त्यो चाहिँ के भने अमरेशसँग रिस गरेर गएको होइन, एउटा चाहिँ अब आफू अर्को चाहिँ के भने अब तराई नेपाली काङ्ग्रेसको सबभन्दा आधारभूमि तराई भनेको तराई नै हो, मधेसै हो धेरै जसो है। त्यसका प्रमुख नेताहरू सबै मधेसबाट चुनाव जितेर आए, गिरिजाबाबु, किसुनजी, होइन, अब बिपीको कुरै भएन, विराटनगरबाट जितेको। र ऊ बेलादेखि सूर्यनाथ दास यादव, अब रामनारायण मिश्र अनि महेन्द्रनारायण निधि जस्ता टलवाटहरू, होइन, काशीप्रसाद श्रीवास्तव जस्ता यस्तो चाहिँ सबै चाहिँ काङ्ग्रेसका पुराना नेताहरू जन्माउने तराई नै हो। अब त्यस कारणले तराईमा चाहिँ अहिले धेरै खस्केको छ, मधेसी दल आएपछि काङ्ग्रेसको स्थिति पहिले जस्तो छैन। त्यस कारण त्यसलाई रिभाइभ गर्नलाई पनि प्रधानमन्त्रीकै क्यान्डिडेट गएर गर्ने त्यो पनि स्ट्राटेजी होला, त्यो उनले भनेका पनि छन् तराईसँग म फेरि भावनात्मक उ गर्न आएको छु भनेर। त्यस कारणले अब त्यो त्यति थाहा नपाएर फ्लुकमा अथवा हुइममा लिएको डिसिसन होइन।
संविधान त जुनसुकै क्षेत्र नेपालभरि जुनसुकै क्षेत्र पनि लड्न पाउँछ, त्यो उसको अधिकार हो, नैसर्गिक अधिकार हो, यसमा कुनै डिबेट गर्नु परेन। तर अहिले चर्चा के छ भने आफ्नो क्षेत्र छोडेर अर्को क्षेत्र जानु भनेको यो टुरिस्ट उम्मेदवार भनेका त यिनीहरूको भर हुँदैन भन्छन् कि?
अब यसो हुन्छ, अब त्यो आर्गुमेन्ट पनि लाग्छ, टुरिस्ट उम्मेदवार भन्न त पाइयो, तर त्यो आर्गुमेन्टलाई धेरै सेल हुन्छ जस्तो मलाई लाग्दैन। किन प्रधानमन्त्रीको उम्मेदवार आएपछि कसले टुरिस्ट उम्मेदवार भन्ने आर्गुमेन्ट सुनिरहन्छ, सुन्दैन। अब जहाँसम्म काठमाडौँको कुरो हो तपाईँले भन्नुभएको, काठमाडौँमा पनि उनी यहाँ जित्नै नसक्ने भएर भागेर अन्त गएको होइनन्, त्यो चाहिँ प्रष्ट छ। होला पहिलेको भन्दा अलिकति मत कम आउँथ्यो कि अथवा बढी आउँथ्यो कि थाहा छैन है। अब चाहिँ नि अलिकति रासोपातिर गएर पहिलेको भन्दा कम आउनु पनि सक्थ्यो, पहिलेको भन्दा बढी आउनु पनि सक्थ्यो। त्यो किन भन्नुहुन्छ भनेदेखि धेरै क्यान्डिडेटहरू अर्कोचोटि चुनाव क्षेत्र सिफ्ट गर्दाखेरिमा त्यो पुरानो चुनाव क्षेत्रको मान्छेको प्रतिक्रिया चाहिँ हार्थ्यो अनि गयो भन्ने हुन्छ, तर उसको चाहिँ नि जाँदाखेरिमा यहाँको भोटरहरूले, यहाँको चाहिँ नि मान्छेहरूले चित्त दुखाएको छन् भन्ने समाचारै आइराखेको छ।
भनेको सेफ जोन खोजेको त होइन नि।
सेफ जोन अब त्यहाँ त्यो सेफै छ भन्ने हिसाबले अथवा सेफ गर्न सक्छु भन्ने हिसाबले गयो होला, तर सेफ जोन खोजेर गएको होइन, किनभने यहीँ पनि जित्ने कन्स्टिट्युन्सी पनि उनले यहाँ नर्सिङ गरिराखेका थिए, कन्स्टिट्युन्सीलाई आफ्नो निर्वाचन क्षेत्रलाई मलजल गरी नै राखेका थिए, आफू त्यहाँ जनताबाट टाढा थिएनन्, जनतासँग कनेक्ट गर्ने त्यो सबै राजनीति जानेका मान्छे हुन् गगन थापा भनेको, अब्बल मान्छे हुन्, राजनीतिज्ञ, बर्न लिडर हुन्, बर्न चाहिँ तपाईँको चाहिँ पोलिटिसियन हुन्। र आफ्नो कन्स्टिट्युन्सी उनको चाहिँ नि त्यहाँ भनिहाल्यो नि, यहाँबाट छोडेर जाँदाखेरिमा यहाँका मान्छेले चित्त दुखाएको छन् भन्ने समाचार आइरहेछ।
ओके, त्यसो भए यो निर्वाचन जेनजीलाई सम्बोधन गर्ने गरेर रूपान्तरणको निर्वाचन हुँदैछ या यथास्थितिवादीको निर्वाचन हुँदैछ?
होइन, यो त एक किसिमको रूपान्तरणकै हो, किनभने अब तपाईँको नेपाली काङ्ग्रेसमा चाहिँ नि रूपान्तरित हुन नचाहने, सुध्रिन नचाहने, सच्चिन नचाहने, पुरानै शैली अपनाउने, उही वृद्ध तन्त्र, अकर्मण्य, होइन, र त्यसपछि चाहिँ के भन्छ सधैँ सत्तामा जाने, गठजोड गर्ने, गठबन्धन गर्ने, सत्तामा जाने अनि सत्तामा गएर शक्ति आर्जन गर्ने, शक्ति सञ्चय गर्ने, साधनको जो गर्ने, पैसा कमाउने, अनि फेरि अनि नियुक्तिहरूमा नेटवर्किङ गर्ने, अनि फेरि त्यही साधन र त्यही उसको प्रयोग गरेर फेरि सत्तामा जाने, फेरि सत्तामा गएर त्यही साधन गर्ने, यो चाहिँ भिसियस सर्कल, दुष्चक्र नेपाली काङ्ग्रेसमा अब हुने छैन भनेर यसैको विरोध गरेर नयाँ नेतृत्व आएको र उनीहरूले छनक पनि त्यो देखाइसके है, दागी क्यान्डिडेटहरूलाई दिएनन्। तपाईँलाई म एउटा कुरो भनौँ, जस्तो रमेश लेखक चाहिँ मैले पाएको सूचना अनुसार उनी चुनाव जित्ने क्यान्डिडेट हुन्।
अब भन्नलाई त देउवा पक्षको भावनाले दिएनन् भनेर एकजना भनिदिन्छ, देउवा पक्षको प्रकाश शरण महतलाई दिने, विमलेन्द्रलाई दिने, त्योभन्दा अलिकति माइल्ड, त्यत्तिको ऊ नभएको, त्यत्तिको उग्र विरोध नगरेको गगन थापाहरूको ऊ रमेश लेखक उसलाई चाहिँ दिने कि नदिने, किनभने जेनजी आन्दोलन दबाएको गृहमन्त्री भएर चाहिँ त्यतिका मान्छे मरेकोमा एउटा नैतिक ऊ भए हुनाले उसलाई नदिने भनेर दिएन। र त्यस्तै अरू दागी मान्छेलाई देखिने गरी दागी मान्छे कसैलाई पनि दिएको छैन। त्यस कारणले त्यो किसिमले अब यो जेनजी आन्दोलनलाई चाहिँ नि दलहरूले बाध्य भएको छन्। एउटा एमाले बाहेक जेनजी आन्दोलनलाई सम्बोधन गर्नुपर्छ, उनीहरूको एजेन्डालाई सम्बोधन गर्नुपर्छ, अब परिवर्तनको संवाहक हामी यहाँ पनि बन्नुपर्छ भनेर कसैले पनि भनेको छैन है। र केही न केही त्यस कारणले चाहिँ नि यो के छ भनेदेखि यो परिवर्तनकै चुनाव हो, परिवर्तनकै लागि हुने चुनाव हो। यो चुनावले चाहिँ नि नेतृत्व नयाँ उमेर समूहको हकमा होस् कि नेतृत्वको क्रियाकलापको हकमा होस् कि कार्यशैलीको हकमा होस् कि एजेन्डाको हकमा होस् कि अथवा चाहिँ नि कुनै पनि मानकबाट यो फरकै चुनाव हो।
भनेको त्यसो भए यो फरक चुनावमा अहिले त मतदाता पनि थपिएका छन्, नयाँ मतदाता थपिएका छन् र यो त साइकोलोजिकल्ली खेल्ने गेम हो नि त, मतदाता र आम नागरिकसँग खेलिने मानसिक गेम हो नि त। भनेको आम अहिले नेपाली जनताको मनस्थिति, मनोविज्ञानलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? हामी जति पनि यी कुराहरू गऱ्यौँ, अहिलेको मनस्थिति मतदाताको, आम नागरिकको के हो?
अब यो पुरानो नेतृत्व, पुरानो शैली बदल्नुपर्छ, पुरानो राजनीति अन्त्य हुनुपर्छ, अब भ्रष्टाचार नियन्त्रण हुनैपर्छ, भ्रष्टाचारमा लाग्न पाइँदैन, सुशासन दिनुपर्छ, डेलिभरी दिनुपर्छ, आर्थिक विकास गर्नुपर्छ। त्यसका लागि देशमा नयाँ नेतृत्व चाहिन्छ, युवा नेतृत्व चाहिन्छ, नयाँ भिजन भएको, नवीन सोच भएको, नवीन योजना भएको चाहिन्छ भन्ने नै आम मान्छेको धारणा छ। र त्यो धारणा हुँदा हुँदै पनि परिवर्तन आएको थिएन पहिले पहिलेको चुनावमा। उही पुरानै अनुहार म्युजिकल चेयर जस्तो हुन्थ्यो है, तिनजना नेता प्रचण्ड र शेरबहादुर, ओली हो, उसले उसँग मिल्यो अनि उसले उसँग मिल्यो, 32 सिट ल्याएकोले जादुई सिट छ मेरो भनेर चाहिँ सधैँ प्रधानमन्त्री पड्काउने यस्तो थियो।
ओली,
अब त्यो हुँदैन। अब त्यो भयो भनेदेखि जनताको माथि ठुलो धोका हुन्छ,
त्यसो भए तपाईँले अघि जुन ऱ्याङ्किङ गर्नुभयो, 79को निर्वाचन पछिको मत परिणामले दिएको संसद र जेनजी आन्दोलनले बनाएको सरकार र यो सरकारले दिने संसद, अब निर्वाचन पछिको दिने संसदमा डिफ्रेन्स होला या के होला?
डिफ्रेन्स हुन्छ। अब 79को पछिको चाहिँ नि संसद र त्यो संसदको चाहिँ गठबन्धनको संस्कृति, गठबन्धन तोडमरोड गर्ने, पार्टीभित्र पनि असन्तोष, गठबन्धन गरेको छ अनि हामीले आफ्नो चिन्ह भएको उसलाई हाल्न पाएनौँ भन्ने कार्यकर्ताहरूको गुनासो, त्यो कुरो त बुझेरै गगन थापाहरूले उठाएको हो नि होइन। त्यस कारणले त्यो हामी गठबन्धन नगरौँ भनेर त उनीहरू त त्यो एजेन्डा नै लिएर आएका हुन् अघि।
महासमितिबाटै पास गरेर आए।
र त्यसैमा चाहिँ नि देउवासँग कुरो नमिल्या हो नि, देउवा र ओली मिले, देउवा र ओलीको त चाहिँ पछिसम्म पनि उहाँ ओली त चाहिँ पछिसम्मको चाहिँ नि यो काङ्ग्रेसको आन्तरिक कलहमा पनि बोल्दै थिए, के देउवालाई यसरी गर्न पाइन्छ भन्दै थिए होइन। अब त्यस कारणले चाहिँ के छ भने त्यो फरक छ।
भनेको त्यो हङ पार्लियामेन्ट कि यो बढी हङ पार्लियामेन्ट हुनेवाला छ?
अब यो त कसरी हुन्छ भोलि अब यो म यो एउटैको बहुमत आउँछ कि आउँदैन भन्न सक्दिनँ, आउनु नि सक्छ, मैले अघि भने है, आयो भनेदेखि यही काङ्ग्रेस र राप्रपाको रासोपाको आउने हो। अब एउटैको बहुमत आएन भनेदेखि गठबन्धन गर्नलाई, सरकार बनाउन गठबन्धन गर्न त उनीहरू गगन थापाहरूले पनि विरोध गरेका छैन नि। इलेक्टोरल एलायन्स चाहिँ नगर्ने, चुनावै चाहिँ गठबन्धन गरेर नलड्ने, आवश्यक पऱ्यो भने त के अब हङ पार्लियामेन्ट भयो अनि फेरि चुनाव गर्ने त 6 महिनामा हङ पार्लियामेन्ट भयो।
नलड्ने, तर सरकार बनाउनको लागि आवश्यक पऱ्यो भने गर्ने भनेको अस्थिरतातर्फ फेरि धकेल्नेवाला छ कि स्थिरता अब कायम हुनेवाला छ?
अब सकेसम्म स्थिरता होला, भएन भनेदेखि चाहिँ नि अब 2-3 वर्षपछि फेरि मध्यावधि हुन पनि सक्छ। किनभनेदेखि चाहिँ नि हङ पार्लियामेन्ट भएर त्यही पुरानै प्रवृत्ति दोहोरियो, एउटा पछि अर्को, अर्कोसँग अर्को चेन्ज गर्ने भइरह्यो भने त र पार्टीभित्रैबाट पनि त्यसको विरोध हुन थाल्यो भने त फेरि इलेक्सन हुनसक्छ। इलेक्सन भएर त्यसपछि अर्कोचोटिमा चाहिँ अब यो पूर्ण बहुमत आउने सरकार आउन सक्छ।
भनेको बिचमा फेरि अर्को मध्यावधि हुन सक्छ।
अब त्यति टाढा हामी नजाउँ, त्यस्तो प्रेडिक्सन गर्ने, कल्पना गर्ने, हाइपोथेसिस गर्ने नगरौँ।
तर
यदि केही गरी हङ पार्लियामेन्ट भएर गठबन्धन सरकार नभई नहुने भयो भने त्यो गठबन्धन सरकार चलाउने दुईवटा पार्टी, तिनवटा पार्टी जो हुन्छन्, दुईवटा पार्टी, उनीहरूको बिचमा पर्याप्त अन्डरस्ट्यान्डिङ भयो, इमान्दारिता भयो एक आपसमा भनेदेखि चाहिँ उनीहरू त्यो 5 वर्ष जान नि सक्छ है। होइन भनेदेखि चाहिँ त अब त्यहाँ फेरि झगडा चम्कियो भनेदेखि त, तर युवाहरू छन्, अब त्यो अलिक बुद्धि पुर्याउलान्, पुरानो वस्तु नगर्लान्।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व प्रशासक, स्तम्भकार, विश्लेषक जैनेन्द्र जीवन। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।